www.fewatimes.com.
छ छक्का पन्जा 3। छक्का पन्जा 3 किन हेर्ने? पाँचवटा कारण छ। छक्का पन्जा 3 दसैँको दिन हेर्न जान पर्ने बाध्यता किन र के को लागि हेर्न जाने भनेर तपाईहरुले प्रश्न उठाउनु भयो भने पाँचवटा कारणले हेर्न जानुपर्ने छ। एउटा कारण, छक्का पन्जाले प्रुफ पनि गरिसकेको छ आमा सरस्वती मुभिजले यो ब्यानरबाट बनेको फिल्म राम्रो हुन्छ भनेर, नम्बर 1। नम्बर 2, सर्वाधिक 2 करोड 80 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल भएका तपाईहरुकै प्रिय कलाकारहरूको जम्बो टिम छ, दोस्रो कारण। तेस्रो कारण, छक्का पन्जाले आफ्नो गीत सर्वाधिक लोकप्रिय गीतहरू बनाउँदै आएको प्रुफै भइसकेको छ। अहिले छक्का पन्जा 3 यो पहिलो नम्बरमा भन्ने गीत छोटो समयमा सर्वाधिक दर्शकहरूले मन पराइदिएर 70-80 लाख भन्दा बढी भ्युअर्स भइसकेको छ। यसबाट पनि के प्रुफ हुन्छ भने छक्का पन्जा हेर्नको लागि मान्छेहरू कुरेर बसेका छन्। नम्बर 4। नम्बर 5, त्यो छक्का पन्जामा मैले पनि खेलेको छु। किन हाँस्नु भएको तपाईँहरू? म 1मा पनि खेलेको छु, 2मा पनि खेलेको छु, 3मा पनि छु। यी पाँचवटा कारणले छक्का पन्जा हेर्न तपाईँहरूलाई विशेष अनुरोध गर्दै
भएको थियो। मादल बजाउँछु, सबैले ताली दिनु होला, जो जसले ताली दिनुहुन्न त्यसको राति सुत्ने बेलामा आँखा बन्द हुन्छ। पहिला फास्ट गीतमा ताली है, तालमा तिज आइरहेछ, तिजको गीतमा लरक्कै लर्क्यो रातो साडी भुइँमा। अब ढिला गीतमा हजुर धेरै समय छैन, अब जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भने कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो। हिजो भन्यौ अस्ति भन्यौ आउने दिन त भोलि नै हो। बन्दुक देखाऊ या पेस्तोल, निशाना ताक्ने त गोली नै हो। कुलो नहर पनि जान्छ गन्तव्यमा पुग्ने त खोली नै हो। बेहुला त घोडामा छ, बेहुली बस्ने डोली नै हो। बाँच्ने दिन आज भए मर्ने दिन त भोलि नै हो। ठ्याक्कै 8 मिनट भयो, त्यसको लागि क्षमा चाहन्छु। 5 मिनटको टाइम दिनुभएको थियो, 8 मिनट गरेँ, माइन्ड नगर्नु ल त। हस्।
अब जाने हो त। एकचोटि जोरदार ताली भटभटेको लागि।
हँसाउँदै मुखमा पानको लगा दिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। यति भन्दै यहाँहरूको दिन ज्यादै शुभ रहोस्, यहाँहरूको सधैँ सदा शुभ रहोस् भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
भाउजू सीता घिमिरे माग्ने बुढी।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार र मलाई स्टेजमा एउटा सानो कविता वाचन गर्ने अवसर दिनुभएकोमा राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद। म एउटा सानो कविता, धेरै छैन छोटो छ, एउटा सानो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ नारी पुरुष बीचको भिन्नता। तर यसलाई कसले लेख्नु भएको त्यो चाहिँ म भन्न चाहन्न, किनभने मैले कविता वाचन गर्दा गर्दै तपाईहरुले उहाँलाई पिट्न जान सक्नुहुन्छ, अनि पिट्न जानुभयो भने मैले उहाँलाई छेक्नु कि कविता वाचन गर्नु। लोग्नेहरू क्याबिन र डिस्कोमा नाच्ने, लोग्नेहरू क्याबिन र डिस्कोमा नाच्ने, क्यासिनोमा तास फिट्ने, लोग्नेहरू क्याबिन र डिस्कोमा नाच्ने, क्यासिनोमा तास फिट्ने, घरमा आउँदा केही भन्यो कि, घरमा आउँदा केही भन्यो कि बहादुरी देखाउन स्वास्नी पिट्ने। हामी उनका लुगा धुने, जुत्ता धुने, अझ भन्न हुने नहुने सब थोक धुने। हामी उनका लुगा धुने, जुत्ता धुने, अझ भन्न हुने नहुने सब थोक धुने। हाम्रा लुगा धुँदा, हाम्रा लुगा धुँदा उनीहरू जोइटिङ्ग्रे हुन्छन् भने, हाम्रा लुगा धुँदा उनीहरू जोइटिङ्ग्रे हुन्छन् भने हामी मात्र पोइटिङ्ग्रे कतिन्जेल हुने। उनकै खुसीको लागि, उनकै खुसीको लागि रुँदै रुँदै माइती घर हामी छोड्ने, उनकै खुसीको लागि रुँदै रुँदै माइती घर हामी छोड्ने। हामीले जन्माएको बच्चाको नामको पछाडिपट्टि तिनीहरूको हजुरबाउको थर किन जोड्ने? 10 महिना दुई जिउ हुने हामी, 10 महिना दुई जिउ हुने हामी, छोरा हुन्छ कि छोरी उनीहरू बाजी ठोक्ने। 10 महिना दुई जिउ हुने हामी, छोरा हुन्छ कि छोरी उनीहरू बाजी ठोक्ने। हामीले जन्माएको बच्चामाथि उनीहरूको पनि हक लाग्छ भने, हामीले जन्माएको बच्चामाथि उनीहरूको पनि हक लाग्छ भने हामीले मात्रै भुँडी किन बोक्ने? कि त हामीले जन्माएको बच्चामाथि हाम्रो मात्रै हक लाग्नुपर्छ, कि त हामीले जन्माएको बच्चामाथि हाम्रो मात्रै हक लाग्नुपर्छ, कि त पालै पालो भुँडी बोक्नुपर्छ, कि त पालै पालो भुँडी बोक्नुपर्छ। होइन भने बच्चा जन्माउने अनैतिक कार्य सदाको लागि रोक्नुपर्छ। हस्, धन्यवाद।
देश समृद्धिको दिशामा अगाडि बढिराखेको छ, बढाउन प्रयत्न गरिरहेको छ। त्यसैले हामीले गर्न खोजेको के छ भन्दा, यो मैले पहिले पनि भन्दै आएको छु, एउटा मैले के भनेको छु भने चुला चुलामा ग्यासको लाइन हुनेछ, चुला चुलामा ग्यासको लाइन हुनेछ, केटाहरूलाई बियर र केटीलाई वाइन हुनेछ, मापसे नगर्नेलाई जुस हुनेछ। प्रचण्डजीको अहिले त ठिकै छ, भोलि फेरि साउन पछिको महिना पुस हुनेछ। त्यसकारण म एउटा गीतबाटै दिन चाहन्छु। हे कर उठाउनुहोस्, कर उठ्छ आलुको, कर उठ्छ आलुको, धेरै उठ्छ झन् ठुला ठालुको, पानको पात। ताली बजाउनु भयो भने गीत बिर्सिन सक्छ है, विचार गर्नुहोस्। कर उठाउनुहोस्, कर उठ्छ आलुको, जेको पनि उठ्छ, जति पनि उठ्छ, जसरी पनि उठ्छ, उठाउन जान्नु मात्रै पर्छ।
कर उठाउनुहोस्, कर उठ्छ आलुको, धेरै उठ्छ झन् ठुला ठालुको, पानको पात। कर नगरी कर तिर्ने जतिलाई मेरो छ धन्यवाद। धन्यवाद। कसले सक्छ मसँग गाउन?
निश्चित रूपमा म सक्दिनँ, तथापि कोसिस गर्छु भन्ने मेरो भनाइ हो। हे दाहाल ओली मिलियो टाँसिएर, मिलियो टाँसिएर, देश बिग्रेकै कम्युनिस्ट मासिएर, पानको पात। वैद्य विप्लव आइहाल हाम्रो साथ, नफाल आफ्नो जात। धन्यवाद।
हामी मिल्यौँ डराउँदा डराउँदै, डराउँदा डराउँदै, काङ्ग्रेस बस्छ 5 वर्ष कराउँदै, पानको पात। मोदी सरकार आउँदैछन् फेरि नि, कोही छैन हाम्रो बात। त्यसरी गाउन सक्नुपर्छ। त अब तपाईँको पालो।
निश्चित रूपमा पालो त मेरै हो, तर अब के गरी भन्ने कसो गरी भन्ने भन्ने चाहिँ निकै ठुलो चिन्ताको विषय हो, तैपनि म पछाडि पर्दिनँ। उखान टुक्का आइहाल्छ ओलीलाई, आइहाल्छ ओलीलाई, समृद्धिको बाँकी काम भोलिलाई, पानको पात। कस्तो हुन्छ देख्यौ नि बाबुराम नदिँदा मलाई साथ, कस्तो हुन्छ देख्यौ नि बाबुराम नदिँदा मलाई साथ।
अब फेरि मेरै पालो आयो। गाह्रो छ, सकिँदैन, सम्झिनु पनि पर्यो, दुइटैको एकैजनाले बोल्नु परेको छ, त्यसोले गर्दाखेरि धेरै गाह्रो छ। हे करकर गर्ने करकर भाले कराका बेसी छन्, कराका बेसी छन्, अनसन बस्ने गोविन्द केसी छन्, पानको पात। करको पैसा छलेर खानेलाई हानिदिन्छु लातका लात, करको पैसा छलेर खानेलाई हानिदिन्छु लातका लात। धन्यवाद।
निश्चित रूपमा मेरो सकिएकै छैन, राजाको पालो आउँछ, अहिले आउँदैन, भोलि पर्सि आउँछ। त म के भन्दै थिएँ त भन्दा चाहिँ हे 33 केजी 33 किलो सुन कसले चोरेछन्, यसलाई यसरी पनि भन्न सकिन्छ। 33 किलो भनेपछि पुग्छ सुन भन्ने त्यत्तिकै पनि बुझिन्छ। 33 किलो ककसको चोरेछन्, ककसको चोरेछन्, जेल बस्दिने एकजना गोरे छन्, पानको पात। हराएको सुन सम्झिन्छु दिनको रात पसिना खलल, हराएको सुन सम्झिन्छु दिनको रात पसिना खलल। तथापि सुन मेरो होइन, सुन मेरो होइन र कृष्णबहादुर महराजीको त झन् हुँदै होइन, उहाँले पनि भन्नुभएकै थियो होइन भनेरै। हे
महानगरमा मेयरमा साला छन्, साला भनेर तपाईँहरूलाई भनेको होइन, मेरो आफ्नै साला हुनुहुन्छ। महानगरमा मेयरमा साला छन्, मेयरमा साला छन्, भन्छन् उनले सुन्धनी काला छन्, पानको पात। सुन चोर्नेलाई छोड्दिन कुनै रात, देऊ मलाई तिम्रो साथ। धन्यवाद।
अब फेरि मेरै आयो, अब धेरै लामो चाहिँ म तपाईँलाई भन्न सक्दिनँ, एकचोटिमै ठिक पारिदिने मेरो विचार हो। हे भेट्या भए सुन्धनी कालाको, सुन्धनी कालाको, निचर दिन्थे 24 गालाको, पानको पात। सुन चोर्नेलाई सम्झिन्छु दिनको रात भने पनि हुन्छ, या त यसलाई चाहिँ भत्किया पाटी मिलाइयो रातारात भने पनि हुन्छ। अब उहाँको पालो आउँछ।
होइन, तपाईँको लिङ्ग परीक्षण गर्नुपर्छ कि क्या? केटा मान्छे भएर केटा मान्छेकै डन्डीफोर निचोर्ने कुरा किन गर्दै हुनुहुन्छ?
निश्चित रूपमा हामी त निचर्छौँ, पहिलेदेखि नै निचर्दै आएका हौँ। फेरि महिला र पुरुषको बिचमा हामीले त्यति धेरै भिन्नता पनि देखेका छैनौँ, त्यसकारण अगाडि जो पर्छ उसको निचरिन्छ नै। र हाम्रो पहिलेदेखिको बानी छुट्या छैन, तपाईँहरूको पनि छुट्या छैन। बाहिर हेर्दा चाहिँ हामी राम्रोसँग मिल्या जस्तो चाहिँ देखिन्छ, तर भित्र अन्तर्यमा तपाईँ हेर्नुभयो भने चाहिँ चिज त्यस्तो छैन। उहाँहरूको लागि एकचोटि ताली बजाइदिनुहोस्। किन तपाईँ ड्युटीमा हो? पख्नु न, यहाँ सम्झिनु पर्यो नि यार, धेरै कुरा छ त भन्न बाँकी। हजुर, कर छल्नेहरू छन्, कर छल्नेहरू छन् यहाँ, खोजी खोजी तिराउनेहरू पनि छन्, साइकल नअट्ने बाटोमा मरी मरी ट्याक्सी छिराउनेहरू पनि छन्। बाहिर त बाटो ठुलो छ, भित्र दुलै दुलो छ। बाहिर त।